आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। स्वास्थ्य बीमा समस्या तत्काल समाधान गर्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता, यथास्थितिमा कार्यक्रम अघि नबढ्ने स्वास्थ्य मन्त्री शर्माको भनाई। प्रतिनिधि सभा विघटन मुद्दालाई तत्काल निरूपण गर्न एमालेको माग, सरकारले फागुन 21 गतेको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको आरोप। सामाजिक सञ्जालको गतिविधिले चुनावको नतिजा तय नहुने नेकपा संयोजक दाहालको दावी, रासोपालाई दिए हाहा र हुहु गर्ने पार्टीको संज्ञा। प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोग आसन्न निर्वाचनको प्रमुख चिन्ता, सबै पक्षले सजगता अपनाउनु पर्ने प्रमुख निर्वाचन आयुक्तको भनाई। र राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक, टोलीको पहिचानलाई थप सतर्क बनाउने क्यानको विश्वास। बागमती समाचार अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने बताएकी छिन्। बुधबार सम्बन्धित पक्षसँगको छलफलमा प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गको भएकाले यसलाई विपदकै रूपमा लिएर अर्थमन्त्रीसँग छलफल गरी समस्या समाधान गर्न ढिलाइ नगर्ने बताएकी हुन्। गरिब वर्ग, अपाङ्ग, अशक्त लगायतका कमजोर मानिसहरूका लागि सो कार्यक्रम भएकाले उनीहरूको हित हुने गरी सो कार्यक्रमलाई आगामी दिनमा सरकारले अघि बढाउनु पर्ने उनको भनाइ छ।
उहाँले म्याडमले एकदमै मेहनत गर्नुभएको हो। कानुन नियमहरू बनाएर ल्याएर एउटा एकद्वार प्रणालीबाट कानुनमा एउटा स्थापित गरौँ हो भने 16 लाखको पहिचान गरेर दिनु नि त। 16 लाखलाई कति हुन् तिनलाई पहिचान गरेर या अगाडि फेरि नाम आउँछ भने तिनलाई पनि दुखी गरिब सबै असहाय सडकमा बसेका गरिब विपन्न वर्ग अनि त्यसपछि अल्प उसमा रहेका सङ्ख्यकहरू अब त्यस्तोलाई दिने हो भने त्यो हिसाबबाट एकद्वारबाट जानु पर्यो। पैसा पनि गइरहेछ, उपचार पनि पाइरहेको छैन, के भएको कहाँ के भएको, अब त्यो त त्यो ठिक भएन, सही हो, कुरा त आएकै हो।
प्रधानमन्त्री कार्कीले जनताले प्रिमियर तिर्ने तर सरकारले उनीहरूका लागि बजेटको व्यवस्था नगर्ने कुरा कुनै पनि हालतमा हुन नसक्ने बताइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले यथास्थितिमा स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन नसकिने उल्लेख गरिन्।
आफूले प्रिमियम तिरेको बिमाको 1 लाखको सिलिङबाट केही न केही आधारभूत सेवाको लागि काटिन्छ, जुन नकाटिनु पर्ने हो, जुन निशुल्क पाउनु पर्ने हो र जसको लागि अनुदान स्वरूप स्वास्थ्य मन्त्रालयले पैसा पठाइराखेको छ। ऐन संशोधन गर्नु पर्यो भनेर हामीले स्वास्थ्य मन्त्रालयले धेरै छलफल गरी, धेरै बिदाका दिनहरू खेर गरेर, रात दिन नभनिकन काम गरेर ऐन संशोधनका मस्यौदा पठाएर यसलाई हामीले अध्यादेशकै रूपमा भए पनि ल्याउँ भनेर अगाडि बढाउन खोज्दाखेरि हाम्रै मन्त्रालयका विभिन्न निकायहरूमा हाम्रा सुधार कार्यक्रमहरू अड्काइन्छन्।
मन्त्री गौतमले स्वास्थ्य बीमा कार्यक्रमलाई सहज रूपमा अघि बढाउनका लागि आफूले सुधारका कार्यक्रम अघि सारेको तर त्यसमा सरोकारवाला मन्त्रालयहरूले साथ नदिएको गुनासो पनि गरिन्। सरकारले 98वटा औषधि निशुल्क वितरण गर्ने व्यवस्था गरेको भए पनि विद्यमान बीमा स्वास्थ्य कार्यक्रमले त्यसमा पनि उल्झन गरेकाले आफूहरूले त्यसलाई हटाउने गरी कानूनी व्यवस्था गर्न खोजे पनि साथ नपाएको उनको भनाइ थियो। त्यस अवसरमा मन्त्री गौतमले स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने स्वास्थ्य सम्बन्धी बजेट समेत अर्थ मन्त्रालयले नदिएको तथ्य पनि स्मरण गराइन्। नेकपा एमाले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन मुद्दालाई तत्काल निरूपण गर्न माग गरेको छ। पार्टीका नेताहरूले न्यायिक प्रक्रियामा ढिलासुस्ती, बाह्य हस्तक्षेप र त्रासको प्रविधि रहेको आरोप लगाउँदै संसद पुनर्स्थापना भए निर्वाचन प्रक्रिया अनावश्यक हुने र नभए निर्वाचनमा पूर्ण सहभागिता जनाउने स्पष्ट अडान राखेका हुन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाले सर्वोच्च अदालतमा परेको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिटमा ढिलाइ भएको भन्दै आलोचना गरे। संसद विघटनलाई असंवैधानिक ठहर गर्दै अदालतले छिटो फैसला गर्नुपर्नेमा जोड दिए। उनका अनुसार फागुन 21 गते निर्धारित निर्वाचन अगावै अदालतले पुनर्स्थापना सम्बन्धी मुद्दाको टुङ्गो लगाउनुपर्छ। यो विघटनपछि विभिन्न राजनीतिक दलका पूर्व सांसदहरू तथा अन्य व्यक्तिहरूले सर्वोच्चमा रिट दायर गरेका छन्, जसमा संसद पुनर्स्थापना माग गरिएको छ। अदालतमा मुद्दा विचाराधीन रहँदा थापाले अदालतमाथि दबाव र ढिलासुस्तीको आरोप लगाए।
सर्वोच्च अदालतले यो छिटै निर्णय गर्नुपर्ने थियो। उसले चाहिँ त्यो त्यहाँ रिट पुगेको होइन, हप्ता दिनभित्रमा चाहिँ त्यसले निर्णय दिनु पर्थ्यो, त्यो व्याख्या गरिदिनु पर्थ्यो कि त्यो कदम चाहिँ विघटन गर्नु कदम चाहिँ त्यो असंवैधानिक थियो हो भनेर चाहिँ त्यहाँ निर्णय दिनु पर्थ्यो। तर उसले चाहिँ यो विलम्ब गर्नुको पछाडि ऊ निर्णय दिन चाहँदैन।
नेकपा एमालेका सचिव महेश बस्नेतले नेपालको न्यायिक प्रणालीमा गम्भीर समस्या देखिएको आरोप लगाउँदै सर्वोच्च अदालतलाई संसद पुनर्स्थापनाको मुद्दामा तत्काल फैसला गर्न दबाब दिए। संसद पुनर्स्थापनाको विषयमा सर्वोच्च अदालतले जिम्मेवारीबाट पन्छिन नपाउने उनको भनाइ छ।
संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन। यसको निरूपण तत्कालै गर्नुपर्छ र संसद पुनर्स्थापना हुने हो भने निर्वाचनको नाममा भइरहेको यो सारा गतिविधि र खर्चहरू अनावश्यक कुरा हुन्छ र नहुने हो भने ढुक्कसँग जानु पाइन्छ। त्यही भएर यो न बिरालोको चाल न कुकुरको चाल भने जस्तो गतिमा निर्वाचन जुन अगाडि बढेको छ र आम जनता र आम राजनीतिक दलहरू पनि सर्वोच्चको फैसला नभएको हुनाले के हो के हो भनेर निर्वाचनमा त्यति धेरै होमेको स्थिति छैन। सबभन्दा पहिलो कुरो चाहिँ म सर्वोच्च अदालतलाई अनुरोध गर्न चाहन्छु।
एमाले संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतबाट छिटो फैसला माग गर्दै आएको छ। बस्नेतको यो अभिव्यक्ति हालको राजनीतिक अन्यल र निर्वाचन संसद पुनर्स्थापनाको बहसबीच आएको हो। एमाले सचिव डाक्टर राजन भट्टराईले पार्टीको नीतिगत मान्यता अनुसार विघटित संसद पुनर्स्थापना भए नेपालले सबैभन्दा कम जोखिमबाट प्राप्त गरेको संविधान र लोकतन्त्र सहज बाटोमा फर्कन सक्ने बताए।
हामी नीतिगत रूपमा अहिले पनि संसद पुनर्स्थापना हुन्छ भने यो मुलुकले सबैभन्दा कम जोखिमबाट प्राप्त गरेको संविधान र हामीले प्राप्त गरेको लोकतन्त्र सहज बाटोमा फर्किन सक्छ भन्ने मान्यता राख्छौँ। नीतिगत रूपमा यो मान्यता अहिले पनि नेकपा एमालेको मान्यताको रूपमा यहाँहरूले बुझे हुन्छ। जहाँसम्म मुलुक कोर्समा गएको कुरामा हाम्रो मत छ, हामी जनताको बीचमा गएर जनतासित संवाद गरेर उनीहरूलाई आफ्ना कुराहरू, विचारहरू, कार्यक्रमहरू, नीतिहरू, हिजो गरेका योगदानहरू, हिजो उहाँहरूलाई गरेका सेवाहरू उहाँहरूका बीचमा राखेर अनुमोदित हुने कुराबाट भाग्दैनौँ।
यसैबीच नेकपा एमालेको आगामी चुनावी घोषणापत्र तयारीको क्रममा रहेको र चाँडै सार्वजनिक हुने बताउँदै पार्टीका नेता ईश्वर पोखरेलले यसमा राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता तथा स्वाभिमानलाई प्राथमिकता दिइने बताए।
घोषणापत्रमा मूल रूपमा हाम्रा कुराहरू केमा केन्द्रित हुनेछन् भन्ने जिज्ञासा छ। त्यो आएपछि थाहा हुन्छ, तर म तपाईँहरूलाई संक्षेपमा बताउन चाहन्छु। पहिलो कुरा नेकपा एमाले उठाउने राष्ट्रिय हितको सवाल, स्वाधीनताको सवाल, स्वतन्त्रताको सवाल, स्वाभिमानको सवाल र हाम्रो देशको अखण्डताको सवालमा हामी केन्द्रित भएर आफ्ना विषयहरू उठाउनेछौँ। यसको अर्थ के हो भने ती विषयहरूप्रति हामी अत्यन्त संवेदनशील छौँ र ती विषयहरू हाम्रा प्रथम महत्त्वका मुद्दाहरू हुन् भन्ने कुरा हामी जोड दिन चाहन्छौँ।
यसैबीच नेकपा एमाले पार्टीको चुनाव चिन्ह परिवर्तन भएको भन्दै एआई प्रविधिबाट भ्रामक सामग्री तयार गरी प्रसारण गरिएको प्रति आपत्ति जनाउँदै त्यस्ता कार्यमा संलग्नलाई तत्काल कानूनी कारवाही गर्न माग गरेको छ। पत्रकार सम्मेलन गर्दै एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीले निर्वाचन लक्षित गतिविधिमा प्रविधिको गैरजिम्मेवार प्रयोग र भ्रामक प्रचारप्रति आपत्ति र पार्टीको गम्भीर ध्यान आकर्षण भएको बताए।
प्रविधिको प्रयोग गैर जिम्मेवार र गैर राजनीतिक ढङ्गले भएकोमा हाम्रो पार्टी त्यसको विरोध गर्दछ। विभिन्न राजनीतिक दलहरू, तिनका उम्मेद्वारहरू तथा पार्टीका निर्वाचन चिन्हका बारेमा भ्रम सिर्जना गर्ने उद्देश्यले कलाकारहरूको प्रयोग तथा प्रविधिको दुरुपयोग गर्दै पार्टी नेतृत्व र नीतिमाथि आक्रमण गरिँदै आएको विषयप्रति नेपाल कम्युनिस्ट पार्टी को गम्भीर ध्यानाकर्षण भएको छ। नेकपा एमालेको निर्वाचन चिन्ह परिवर्तन लगायतका भ्रामक प्रचार सामग्री तयार गरी प्रसारण गर्ने कलाकार वा जोसुकैलाई पनि कानुनको दायरामा ल्याउन हामी जोरदार माग गर्दछौँ।
निर्वाचन आचार संहिता लोकतान्त्रिक मूल्य मान्यता र मर्यादाको पूर्ण पालना हुनुपर्नेमा एमालेको जोड छ। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारको एमाले ध्यान आकर्षण समेत गराएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन भए नेकपा एक नम्बर पार्टी बन्ने दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सामाजिक सञ्जालमा हुने गतिविधिले चुनावी नतिजा निर्धारण नगर्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै संयोजक दाहालले सामाजिक सञ्जालमा हाहा र हुहु गरेर केही पनि नहुने टिप्पणी गरे। उनले राष्ट्रलाई एकताबद्ध गर्दै भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा उभिने तथा आर्थिक विकासलाई अगाडि बढाउन सक्ने नेता र पार्टीलाई नेपाली जनताले चिनिसकेको संयोजक दाहालले बताए।
सकेको छु यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, तराई मधेस पहाड हिमाल सबैलाई जोड्न सक्ने अनि भ्रष्टाचारका विरुद्ध सामाजिक न्यायका पक्षमा, सुशासनका पक्षमा र आर्थिक विकासका पक्षमा अगाडि लान सक्ने अनि भारत, चीन लगायत विश्वभरिका हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्न सक्ने पार्टी र नेता को हो भन्ने कुरा नेपाली जनताले मनमनमा बुझिसकेको छ। त्यसकारण यो पटक सही तरिकाले निर्वाचन हुँदा हामी राम्रो पोजिसनमा आउँछौँ।
संयोजक दाहालले फागुन 21 मै निर्वाचन हुने भन्दै कसैलाई पनि शंका नगर्न आग्रह पनि गरे। निर्वाचन देशभर एकै चरणमा गर्न सरकारलाई उनको आग्रह छ। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने ग्यारेन्टी सरकारले दिनुपर्ने संयोजक दाहालले बताए। उपाध्यक्ष रामबहादुर थापाले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चीन विरोधीहरूलाई संरक्षण र सम्मान गरिरहेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले दलाई लामाका प्रतिनिधि नेपाल आउँदा विमानस्थलदेखि नै राजकीय सम्मानसहित स्वागत गरिएको भन्दै यस्तो आरोप लगाएका हुन्। 23 र 24 भदौमा भएको जेनजी विद्रोह कुनै क्रान्ति नभई प्रयोजित प्रतिगमन र प्रतिक्रान्ति भएको दावी उपाध्यक्ष थापाले गरे।
त्यो घटना चाहिँ प्रायोजित थियो, त्यो कुनै क्रान्ति थिएन। त्यो जेनजीको आवरणमा गरिएको त्यो कुनै क्रान्ति थिएन। त्यो वास्तवमा चाहिँ प्रतिगमन थियो, प्रतिक्रान्ति थियो। त्यो ठुलो चाहिँ असंवैधानिक एउटा कदम थियो।
उपाध्यक्ष थापाले सरकार निर्वाचन सार्ने उद्देश्यले बहाना खोजिरहेको आरोप पनि लगाए। प्रधानमन्त्री स्वयंले हिमाली जिल्लामा हिमपातको सम्भावनालाई कारण देखाउँदै निर्वाचन सार्न सकिने वा हिमाली क्षेत्रमा दोस्रो चरणमा निर्वाचन गर्न सकिने अभिव्यक्ति दिएको भन्दै सरकार निर्वाचन नगराउने दिशामा अघि बढिरहेको उनको आरोप थियो। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले आदिवासी जनजातिका समुदायका लागि संविधानले प्रत्याभूत गरेका अधिकार व्यवहारमा अनुभूत हुने गरी कार्यान्वयन गर्न आजको प्रमुख चुनौती रहेको बताएका छन्। बुधबार आदिवासी जनजाति आयोगको पाँचौं वार्षिक उत्सव समारोहलाई काठमाडौँमा सम्बोधन गर्दै उनले आदिवासी जनजाति समुदायको विशिष्ट पहिचान, मौलिक संस्कार र सांस्कृतिक राष्ट्रिय गौरवका आधार स्तम्भ भएको उल्लेख गरेका हुन्। विकासको नाममा आदिवासी जनजातिको संस्कृति, भाषा र जीवनशैली विस्थापित हुन नदिन संवेदनशीलता अपनाउनु पर्नेमा उपराष्ट्रपति यादवको जोड छ।
अनुभूत हुने गरी कार्यान्वयन हुनु आजको मुख्य चुनौती हो। यसका लागि सरोकारवालासँगको सहकार्य र इच्छा शक्ति आवश्यक छ। आयोगले अनुसन्धान, परामर्श, नीति सिफारिस र समन्वयलाई अझ सशक्त बनाउँदै अधिकारलाई व्यवहारमा अनुभूत हुने अवस्था सिर्जना गर्नुपर्दछ। विकासको नाममा आदिवासी जनजातिको संस्कृति, भाषा र जीवनशैली विस्थापित नहोस् भन्ने संवेदनशीलता कायम राख्नुपर्छ।
उपराष्ट्रपति यादवले सम्पदाको संरक्षण र सम्वर्धन गर्दै राष्ट्रिय एकता, सार्वभौमिकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्नु सबैको साझा दायित्व भएको बताए। अधिकार कार्यान्वयनका लागि सरकारवालाबीच सहकार्य र स्पष्ट इच्छाशक्ति आवश्यक रहेको बताउँदै आयोगले अनुसन्धान, परामर्श, नीति सिफारिस र समन्वयलाई थप सशक्त बनाउनु पर्नेमा जोड समेत उनको छ। नीति निर्माण, स्रोत साधन पहुँच तथा न्यायपूर्ण विकास प्रक्रियामा आदिवासी जनजातिको सहभागिता सुनिश्चित गर्न आयोगले सक्रिय पहल गर्नुपर्ने पनि उपराष्ट्रपति यादवले बताए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोगले निर्वाचन प्रक्रियालाई बिथोल्न सक्ने चिन्ता व्यक्त गरेका छन्। आयोग पुगेको टिकटकले प्रतिनिधि मण्डलसँगको भेटका क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले प्रविधि र सामाजिक सञ्जाल मार्फत हुने दुरुपयोग रोक्न सबै पक्षबाट सजगता अपनाउनु पर्ने बताएका हुन्। टिकटकले नेपालमा पवित्र सोचका साथ निशुल्क निर्वाचन सफल बनाउने कामहरू गर्न लाग्नु आफैमा महत्त्वपूर्ण कुरा भएको उनको भनाइ छ।
गर्छौँ भनेर जुन प्रतिबद्धता देखाएर तपाईँ आउनुभयो, यो नेपाली अनि निर्वाचन आयोगभित्र मात्रै होइन कि विश्वका नेपालप्रति चासो राख्ने इतिहास, राजनीतिशास्त्र, कानुनशास्त्र र नेपाल बुझेको र नेपाललाई माया गर्ने र माया नगर्नेको पनि यहाँहरूप्रति बडो सम्मान रहनेछ, सहानुभूति रहनेछ। टिकटकले जसरी नेपालमा गएर सहयोग गर्ने प्रतिबद्धता देखायो, वास्तवमा यो चाहिँ अलि ऐतिहासिक पनि भयो, राम्रो पनि भयो, असाध्यै निष्ठावान पनि भयो र यो चाहिँ प्रशस्ति गाउन लायकको हुन्छ भन्ने विषय विश्वले तपाईँहरूलाई चिन्ने मौका पनि पाउँछ।
निर्वाचन आयोगले आगामी निर्वाचनमा सामाजिक सञ्जाल प्लेटफर्महरूसँग समन्वय गरी गलत सूचना, भ्रम फैलाउने सामग्री तथा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप नियन्त्रण गर्न प्रयास गरिरहेको छ। यस सन्दर्भमा टिकटक जस्ता प्लेटफर्महरूबाट प्राप्त प्रतिबद्धता तथा सहयोगलाई आयोगले सकारात्मक रूपमा लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले मानसिक अस्पताललाई राष्ट्रिय मनोस्वास्थ्य केन्द्रको रूपमा विकास गर्न आफूले सक्दो पहल गर्ने बताएकी छिन्। बुधबार ललितपुरको पाटनस्थित मानसिक स्वास्थ्य अस्पतालको अनुगमनको क्रममा उनले सो प्रतिबद्धता व्यक्त गरेकी हुन्।
मन्त्री गौतमले मानसिक रोगका बिरामीहरूलाई समाजले हेय भावका साथ हेर्ने भएकाले पनि सो अस्पतालको नाम राष्ट्रिय मनोस्वास्थ्य केन्द्र राख्न उपयुक्त हुने प्रस्ताव अस्पतालले गरेको र त्यसलाई आफूले अघि बढाउन चाहेको पनि स्पष्ट पारिन्। त्यस अवसरमा उनले निर्वाचन आचार संहिताका कारण आफूले धेरै काम गर्न सक्ने अवस्था नरहेको पनि बताइन्।
अहिले त आचार संहिता लगायत विभिन्न कुराहरू छन्, त्यसले गर्दाखेरि मैले कतिको सकौँला मलाई थाहा छैन, तर म प्रयास पक्कै पनि गर्छु र अब आउने सरकारले त्यसलाई उहाँले भने जस्तो गरिदियोस् र यसमा यो उपचारका सन्दर्भमा आइपर्ने स्टिग्माहरू हटाउनलाई प्रयास गरिदियोस् भनेर म फेरि पनि तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु।
मन्त्री गौतमले नेपालमा मानसिक रोगीहरूको संख्या बढ्दै गएकाले यसको उपचारका लागि उचित व्यवस्था गर्न अब आउने सरकारले विशेष ध्यान दिन आवश्यक रहेको समेत बताएकी छिन्। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेल जापानको औपचारिक भ्रमण सकेर बुधबार स्वदेश फर्किएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरूले बुधबार स्वागत गरे। सो अवसरमा नेपाली सेनाले उनको सम्मानमा सलामी अर्पण गरेको थियो। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा जापानमा आयोजना भएको विशेष समारोहमा सहभागी हुन उनी आइतबार त्यसतर्फ गएका थिए। नेपालका लागि श्रीलंकाकी नवनियुक्त राजदूत रुवान्थी डेलपिटियाले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेट गरेकी छिन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको शिष्टाचार भेटका क्रममा दुवै पक्षबीच नेपाल र श्रीलंका बीचको आपसी द्विपक्षीय सम्बन्ध तथा हितका विविध विषयहरूमा विचार आदान प्रदान भएको थियो। राजदूत डेलपिटियाले हालै मात्र नेपालमा आफ्नो पदभार सम्हालेकी हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले नेपालका परम्परागत तथा मौलिक सम्पदाको संरक्षण गर्न आवश्यक रहेको बताएका छन्। बुधबार विधायन व्यवस्थापन समितिको बैठकमा मन्त्री सिन्हाले नेपालमा चलिआएका सांस्कृतिक सम्पदा, कला, संस्कृति लगायतको संरक्षण र अघिल्लो पुस्तालाई हस्तान्तरण गर्नको लागि सरकारले कानून निर्माण अघि बढाएको बताएका हुन्। विधेयकले नेपालमा बसोबास गर्ने नेपाली समुदायले आफ्नो सांस्कृतिक सम्पदाको अभिन्न अङ्गका रूपमा स्वीकार गरी परम्परागत रूपमा अभ्यास र पुस्तान्तरण गर्दै आएका अभ्यासहरूलाई समेट्ने उनको प्रतिबद्धता छ।
समुदायले आफ्नो सांस्कृतिक सम्पदाको अभिन्न अङ्गको रूपमा स्वीकार गरी प्रचलित कानुनको विपरीत नहुने गरी परम्परागत रूपमा अभ्यास र पुस्तान्तरण गर्दै आएकोले देखाएका कुराहरूलाई सम्पदा सम्झिने भनेर पुस्तौँदेखि बोल्दै सुन्दै आएका कुराहरूलाई पनि लिइएको छ। यसलाई अभिनय वा मञ्चन कलालाई पनि समेट्न खोजिएको छ। सामाजिक अभ्यास, अनुष्ठान इत्यादिलाई पनि यसमा प्रयोग समेटिएको छ भने प्राकृतिक स्रोतको उपयोग गरी उपचार पद्धति, ज्योतिष विज्ञान, खगोल विज्ञान, पर्यावरणीय ज्ञान र यस्तै प्रकृतिका प्रकृति र ब्रह्माण्ड सम्बन्धी ज्ञानलाई पनि यसले समावेश गर्न खोजेको छ।
छलफलमा राष्ट्रिय सभा सदस्यहरूले अभौतिक सांस्कृतिक सम्पदा विधेयकको नाम फेर्न सुझाव दिएका छन्। सांसदहरूले विधेयकमा गुठी व्यवस्थापन, विगतमा चलिआएका अव्यवहारिक मौलिक परम्परालाई हटाउने लगायतका कुरा ठोस रूपमा नआएकोमा पनि असन्तुष्टि जनाएका छन्। पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिने HPV human प्यापिलोमा भाइरस खोप अभियान देशभर सञ्चालन हुने भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत माघ 25 गतेदेखि फागुन 15 गतेसम्म यो खोप लगाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रले जनाएको छ। कार्यक्रम अनुसार कक्षा 6 मा अध्ययनरत सबै छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीहरूलाई एचपीभी खोप दिइनेछ। यस्तै गत वर्षको एचपीभी खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई पनि यो खोप दिइने व्यवस्था गरिएको छ। एचपीभी खोप सुरक्षित, प्रभावकारी र निशुल्क भएकाले ढुक्कसँग लगाउन केन्द्रले आग्रह गरेको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले बुधबार इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेको परिसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक लक्षित सेवा केन्द्रको नवनिर्मित भवन उद्घाटन गरेका छन्। बेलायत सरकारको सहयोगमा निर्माण गरिएको भवनको एक औपचारिक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। नवनिर्मित सेवा केन्द्र सञ्चालनमा आएसँगै महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित मुद्दाहरूमा सहज, सुरक्षित र प्रभावकारी सेवा प्रवाह हुने अपेक्षा गरिएको छ। यस केन्द्रले पीडित मैत्री वातावरण, परामर्श, उजुरी दर्ता तथा आवश्यक सहजीकरण सेवा प्रदान गर्ने जनाइएको छ। म्याग्दीको सदरमुकाम बेनीदेखि भारतको दिल्ली बस सेवा सुरु भएको छ। Modern Era Tours and Travel र सृष्टि यातायात प्रालीले बुधबारदेखि बेनी कालीपुल बस पार्कबाट स्याङ्जा, वालिङ, भैरवा, अयोध्या, आगरा हुँदै नयाँ दिल्लीसम्मको यात्रा गर्न सकिने बस सेवा सञ्चालनमा ल्याएको हो। बस सेवाको बेनी नगरपालिका प्रमुख सुरत केसीले उद्घाटन गरी म्याग्दी मुस्ताङको धार्मिक स्थललाई भारतसँग जोड्न भारतीय पर्यटकलाई समेत भित्र्याउन यो सेवाले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
हामी यसलाई यो चुनौतीलाई के भनेका छौँ भने समग्र धौलागिरीवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, मेयर साहबलाई के अनुरोध गर्न चाहन्छु भने हामीले लगानी गऱ्यौँ यो कोसेली चाहिँ धौलागिरीको, यो चाहिँ धौलागिरीले यत्रो धार्मिक, पर्यटन, स्वास्थ्य, शिक्षा सबै क्षेत्रलाई प्रमोट गर्ने गरेर भारतको नयाँ दिल्लीसँग कनेक्टिभिटी गर्ने 27 घन्टाको यात्रा छ। आज बिहान यहाँ छुटेको गाडी भोलि बिहान हामी 9 बजीभित्र हामी दिल्लीमा पुर्याउनेछौँ, जहाँ कि यो सेवा फेरि हजुरहरूलाई दिन्छु भन्न चाहन्छु।
बेनीदेखि दिल्लीसम्म 27 घण्टामा यात्रा गर्न सकिन्छ। बेनीदेखि हरेक दिन बिहान 6:45 बजे र दिल्लीको सरोजनी नगरबाट साँझ 4 बजे बस छुट्नेछ। बेनीबाट नयाँ दिल्लीसम्मको प्रति यात्रु शुल्क 5400 रुपैयाँ र नयाँ दिल्लीबाट 3200 भारु भाडा दर कायम भएको छ। बसको क्षमता 45 जनाको रहेको छ। बेनी दिल्लीको दूरी 1400 किलोमिटर छ। यस सेवाबाट म्याग्दी, बागलुङ, पर्वत र मुस्ताङका सर्वसाधारण लाभान्वित हुनेछन्। भोजपुरको दक्षिणी क्षेत्र हुँदै बग्ने कावा खोलामा पक्की पुल निर्माण भएपछि स्थानीय बासिन्दाको दैनिकी सहज बनेको छ। वर्षौंदेखि जोखिम मोलेर खोला तर्न बाध्य स्थानीयले पुल सञ्चालनमा आएपछि सुरक्षित र सहज यात्रा गर्न पाएका छन्। हतुवागढी गाउँपालिका 2 रानीबास र रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङ जोड्ने कावा खोलामा पक्की पुल निर्माण भएसँगै आवत जावत मात्र होइन, ढुवानी तथा यातायात सेवा पनि सहज भएको छ। यसले स्थानीय रूपमा उत्पादन हुने कृषि उपजको बजारीकरणमा समेत सकारात्मक प्रभाव पारेको स्थानीयको भनाइ छ।
बारीको बारी पारीको पारी हुनुपर्थ्यो होइन। अब भेल आउने, अब ठुलो भेल आउँदाखेरि तपाईँ गाडीहरू पनि बारीको पारी बारीको पारी मान्छे जस यो पुल भएपछि धेरै सहज भएको हो। फेरि पुल नबन्दाको 5 दिनको बिचमा चाहिँ लास लगेको थियो क्या, पारीको हतुवागढीको लास भोजपुर लाँदैछ पोस्टमार्टमको लागि। अहिले त त्यस्तो समस्या छैन पुलको लागि, अब खोलाकै लागि चाहिँ होइन, खोलामै चाहिँ।
पुल सम्पन्न हुँदै गर्दाखेरि अब विशेष गरेर अहिले तराईसँग अब प्रत्यक्ष नजोडिए पनि यो हतुवागढीका तमाम हतुवागढी र आमचोकका केही भूभागका अब नागरिकहरूलाई चाहिँ जिल्लामा आवत जावत गर्न चाहिँ अब विशेष यसले यो कावा खोला पुलले महत्त्वपूर्ण भूमिका रहेको भनेर यहाँको नागरिकहरूले, आम नागरिकहरूले चाहिँ गुनासो गर्ने कुरा अहिले रहेन र उहाँहरू चाहिँ एउटा खुसी साथ चाहिँ अब हामी भोजपुर सदरमुकामसम्म आवत जावत गर्न चाहिँ सहज वातावरण भएको अनुभव गरेका छन्।
4,62,74,910 रुपैयाँ लागतमा निर्माण सम्पन्न भई पुल सञ्चालनमा आएको हो। स्टल टस्ट ओपन फाउन्डेसन प्रविधिमा एक स्पानमा निर्माण गरिएको पुल 46 मिटर लम्बाइ र 6 मिटर चौडाइको छ। तनहुँको दुले गैडा हर्कपुर मोटरमार्ग हरेक निर्वाचनमा नेताहरूको चुनावी नारा बन्ने गरेको छ। स्थानीय तहदेखि प्रदेश र प्रतिनिधि सभासम्म जो उम्मेद्वार आए पनि एउटै बाचा गर्छन्, यो सडक बनाउँछु। यही सडकलाई देखाएर नेताहरूले चुनाव जिते पनि सडकको अवस्था उस्तै छ। वर्षौं भयो सडकको अवस्था सुध्रिएको छैन। वर्षायाममा हिलोले गाडी फस्छ, हिउँदमा धुलोले सास फेर्न गाह्रो हुन्छ।
आशा आशा निराशा भयो कि हामी त पहाड घरको मान्छे त आशा आशा निराशा भयो। अलि सजिलो गरेपछि त हिँड्न पनि अलि पालो जस्तो भएन क्या भयो। अहिले त यही सालमा बाटो पिच गरिन्छ भनेर भन्नुभएको थियो। अब के गर्ने, अब सरकारै सजिलो भयो कि कसो भन्थ्यो नि। बर्खामा हजुरको धेरै नै गाह्रो हुन्छ। पानी आउँदाखेरि हजुरको चाहिँ त्यो खाल्टो खुल्टो सब यसरी जान्छ। गाडी हिँड्न पनि गाह्रो हुन्छ, मान्छे हिँड्न पनि गाह्रो हुन्छ।
जसले बाटो पिच गर्छ त्यसलाई दिने हो भोट, नत्र हामी भोटै दिने होइन। अहिले त यति दुःख भयो भन्ने कुरो त हामीलाई थाहा छ नि। हाम्रो छोराछोरीलाई स्कुल पठाउन गाह्रो छ। त्यस्तै हिजो कति गाडी फसेर आयो कि ट्र्याक्टर, एक ट्र्याक्टर बालुवा ल्याउँदाखेरि गोरा केटाकेटी गोरा धकेलेर लिएर आएछन्। कति आपत छ नि बाटोको। अहिले त जसले के अरे बाटो सम्पूर्ण गरिदिन्छ त्यसैलाई भोट दिने हो।
दुले गैडा हर्कपुर मोटरमार्गको शुक्ला गण्डकी नगरपालिका 3 बन्केपाको टारदेखि म्याग्दे गाउँपालिका 6 हर्कपुर खण्ड कालो पत्रेका लागि ठेक्का लगाइएको 7 वर्ष पुगेको छ, तर काम भने 50% पनि पूरा भएको छैन। अब आर्थिक समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव प्रसाद चौलागाईले काठमाडौँ सहरको योजना बनाउँदा यसको ऐतिहासिक, सांस्कृतिक र पारिस्थितिक विशेषतालाई विस्तृत रूपमा अध्ययन गरी दिगो विकास केन्द्रित बनाउनु पर्नेमा जोड दिएका छन्। बुधबार काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली गुरु योजनामाथि सरोकार भएका निकायहरूबीच भएको गोष्ठीमा उनले जीवन्त र सांस्कृतिक महत्व बोकेको काठमाडौँ उपत्यकाको लागि दिगो, सुरक्षित र समावेशी यातायातको आवश्यकता रहेको बताएका हुन्। मन्त्री चौलागाईले काठमाडौँ अन्य नयाँ सहर जस्तो नभएकाले यहाँ एउटै ढाँचाको योजना लागू गर्न नसकिने धारणा राखे।
Kathmandu is not like the other cities that you see. They are newly built cities where the plans can be implemented easily, but this city is historical. And I think Japanese colleague also understand this the character of our city, because it's culturally, traditions, cultures, you know, it's a conglomerations of like all things. Like you have a history there, you have a tradition there, you have this ecological system there, and you have all kind of lives, you know, grow there.
मन्त्री चौलागाईले काठमाडौँ शताब्दीौं पुरानो परम्परा, संस्कृति र आधुनिकीकताको सुन्दर सम्मिश्रणका रूपमा स्थापित सहर भएको बताए। आधुनिक र प्राविधिक समाधान अपनाउँदा पनि सांस्कृतिक सम्पदा, ऐतिहासिक स्थल र जनताको सहर भन्ने अवधारणा जोगाउनु पर्नेमा उनको जोड थियो।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डका पूर्व प्रधानमन्त्री अभिसित बेजाजीवा पुनः सक्रिय राजनीतिमा फर्किएका छन्। लामो समय राजनीतिबाट टाढा रहेका अभिसितले देशको वर्तमान राजनीतिक अवस्थाप्रति चिन्ता व्यक्त गर्दै फेरि सार्वजनिक भूमिकामा आउने संकेत दिएका हुन्। सन् 2008 देखि 2011 सम्म प्रधानमन्त्री रहेका अभिसित थाइल्याण्डको डेमोक्र्याट पार्टीका प्रमुख अनुहार मानिन्छन्। पछिल्ला वर्षहरूमा उनी औपचारिक राजनीतिबाट बाहिर रहे पनि राष्ट्रिय मुद्दामा टिप्पणी गर्दै आएका थिए। उनको पुनः आगमनलाई आगामी निर्वाचन र राजनीतिक अस्थिरतासँग जोडेर हेरिएको छ। अभिसितको सक्रियताले परम्परागत राजनीतिक शक्ति सन्तुलनमा परिवर्तन ल्याउन सक्ने बताइन्छ। अब खेलकुद समाचार। साफ 19 वर्ष मुनि महिला च्याम्पियनसिपमा नेपालको यात्रा पहिलो चरणमै सीमित भएको छ। फराकिलो जितको विकल्प नरहेको बंगलादेश विरुद्धको खेलमा 4-0 को हार बेहोरेसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। बुधबार पोखरा रंगशालामा सम्पन्न लीग चरणको अन्तिम खेलमा बंगलादेशलाई जित दिलाउन अल्पी अख्तरले 2 तथा प्रतिमा मुन्डाले 1 गोल गरिन्। एक गोल बंगलादेशले आत्मघाती उपहार स्वरूप पायो। तिनको पहिलो खेलमा भुटानमाथि 8-0 को फराकिलो जित हासिल गरेसँगै भारतले फाइनलमा एक पाइला अगाडि सारिसकेको थियो। नेपाल पराजित भएसँगै भारत र बंगलादेश फाइनलमा पुगेका छन्। फाइनल खेल शनिबार दिउँसो 2 बजे हुनेछ। राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय महिला क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक गरेको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता र क्यानका सचिव पारस खड्काले जर्सी अनावरण गरे। सो क्रममा सदस्य सचिव मेहताले निजी क्षेत्रबाट प्राप्त सहयोगले नेपाली क्रिकेटको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुग्ने बताए।
Mr. Harshal and everybody, we are very grateful. We've put in a lot of good work and put a lot of effort to make sure the team now starts to play a brand of cricket that world cricket will recognize. And on behalf of Cricket Association, I'm very thankful to you and everybody who have joined hands to promote women's cricket. Sadasya Jiju, Cricket Association of Nepal, Agro Thai Food र Extreme Energy Drink लगायत सबैजनालाई फेरि पनि धन्यवाद।
सार्वजनिक गरिएको नयाँ जर्सीले नेपाली महिला क्रिकेट टोलीको पहिचानलाई थप सशक्त बनाउने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति अझ बलियो बनाउने विश्वास क्यानको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्सले भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटमा नेपालको खेल हेर्न मैदानमा पुग्ने समर्थकहरूका लागि वाङखडे स्टेडियममा 2000 थान नेपाली क्रिकेट टोलीको जर्सी निशुल्क वितरण गर्ने जानकारी दिएको छ। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। स्वास्थ्य बीमा समस्या तत्काल समाधान गर्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता, यथास्थितिमा कार्यक्रम अघि नबढ्ने स्वास्थ्य मन्त्री शर्माको भनाई। प्रतिनिधि सभा विघटन मुद्दालाई तत्काल निरूपण गर्न एमालेको माग, सरकारले फागुन 21 गतेको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको आरोप।
सामाजिक सञ्जालको गतिविधिले चुनावको नतिजा तय नहुने नेकपा संयोजक दाहालको दावी। रासोपालाई दिए हाहा र हुहु गर्ने पार्टीको संज्ञा। प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोग आसन्न निर्वाचनको प्रमुख चिन्ता। सबै पक्षले सजगता अपनाउनु पर्ने प्रमुख निर्वाचन आयुक्तको भनाई। र राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक। टोलीको पहिचानलाई थप सशक्त बनाउने क्यानको विश्वास। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।